पुनः स्वागत छ विशेष संवादमा। आज हामी विश्लेषक केशव प्रसाद भट्टराईसँग पुस 27 को सेरोफेरोमा संवाद गरिरहेका छौँ। केशवजी, पुनः स्वागत छ। अब पृथ्वीनारायण शाहको यी सकारात्मक राम्रा जोजल्यमान र तपाईँले आर्टिकलको शीर्षकमै लेखे जस्तो विलक्षण राजा त हुँदै हुन्, सँगसँगै आलोचना मुक्त हुँदैन कुनै पनि पात्र। त्यो आलोचनालाई इतिहासको कटघरामा त्यति बेला हेर्ने कि आज हेर्ने एउटा प्रश्न होला। यद्यपि उनी अत्याधिक दमनकारी थिए, किर्तिपुरका प्रकरणमा त इतिहासकारहरूले लेखेका छन् 5 धार्नीसम्म नाक कान काटिएको भनेर आफैमा शरणागत भएका आफ्ना प्रजाहरू, आफ्ना रैथीहरूलाई पनि त्यो किसिमको दमन अत्याचार त आज पनि बिर्सिँदैनन् किर्तिपुरवासीहरूले।
अब त्यो पहिला त्यो को इतिहासकारले लेख्यो? अब
फादर प्याट्रिकहरूले लेख्या, त्यस पछाडि महेशचन्द्र रेग्मीहरूले लेख्या, डोरबहादुर विष्टहरूले लेख्या, हर्क गुरुङले पनि लेखेका छन्,
फादर प्याट्रिक, अब डोरबहादुर
सेल्भिया लेवीले लेखेका छन्।
विष्ट, हर्क गुरुङ इतिहासविद होइन।
अनि मैले खालि रिफरेन्स कसले लेखेका छन् भनेर भने मैले।
है, मैले निवेदन गर्न खोजेको, मैले भन्न खोजेको मुलुकले
उनीहरूले समाजशास्त्री अझ डाक्टर महेशचन्द्र रेग्मीको त अर्थ राजनैतिक पार्टी आर्थिक इतिहास हो उनको।
आर्थिक इतिहास होइन, उहाँले आर्थिक इतिहास महेशचन्द्र रेग्मीजीको मैले पढ्न भ्याएको छैन। मलाई तपाईँको चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य, मुलुकले इतिहास शिरोमणि भन्यो होइन, इतिहासकार ज्ञानमणि नेपाल, त्यसपछि गएर चाहिँ ऋषिकेश शाह, डाक्टर दिल्लीरमण रेग्मी, नयराज पन्त होइन, उहाँहरू कसैले पनि, योगी नारायण कसैले पनि यो कुरा भन्नुभएको छैन होइन।
नयराज पन्त पढ्नुभयो होला, योगी नरहरिनाथ पढ्नुभयो होला,
र कहाँ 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 यो देखिन्छ भन्नुलाई भनेदेखि चाहिँ पृथ्वीनारायण अझ अलिकति तपाईँको चाहिँ आलोचनात्मक रूपमा भएको कर्नेल किर्कप्याट्रिकको उनको पुस्तकमा उनले आफैले के भनेको भनेदेखि पृथ्वीनारायण शाहको मृत्यु भएको झन्डै 20 वर्षपछि उनी नेपाल आए।
संशोधन मण्डल, नयराज पन्त।
पृथ्वीनारायण शाहको बारेमा मेरो जानकारी पूर्ण छैन, उनीहरूले भने, त्यतिखेर आएका मान्छेले भनेका छन् मेरो जानकारी पूर्ण छैन। र उनले त्यो सन्दर्भ किर्तिपुरीहरूमाथि भएको अनि पाटनका काजीमाथि भएको, जयन्त राणामाथि भएको त्यसलाई उनले चाहिँ सङ्केत गरेका छन् है। अब मैले बुझ्दाखेरि, मैले पढेको इतिहासमा तपाईँको चाहिँ किर्तिपुरमाथि युद्ध हुँदाखेरि केही मान्छेहरूले त्यहाँ लुटपाट मचाए। त्यो लुटपाट मचाउने मान्छेलाई अब एउटा हेर्नुहोस् है, कुनै समयमा हामीले देउता मान्ने गरेका रामले पनि सुपर्णखाको नाकान काटे भनेको छ होइन। केही लुटपाट मचाउने मान्छेहरूलाई दण्ड विधान स्थापना गर्नुको लागि पृथ्वीनारायण शाहले केहीलाई चाहिँ त्यस्तो नाक कान काटेको भनेर चाहिँ त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ भनेर चाहिँ त्यो हुनसक्छ भनेर केही मान्छेले भनेका छन्। अर्को तपाईँको चाहिँ जयन्त राणाको सवालमा, जयन्त राणा पहिला गोर्खाका काजी थिए। काजीको जिम्मेवारीमा भएको मान्छे अर्को पक्षमा, शत्रु राष्ट्रको पक्षमा लागेर लड्ने र पृथ्वीनारायण शाहलाई नै झन्डै झन्डै उनले चाहिँ मार्ने जस्तो गर्दाखेरि त्यो मान्छे विरुद्ध हामीले आजको 21औं शताब्दीमा सुराकी भनेर माओवादीले मारेका मान्छेहरू सम्झिनुहोस् त।
मार्ने
आफ्नै मुलुकको काजी आफ्नो मुलुक छोडेर अर्को पक्षमा लाग्दाखेरि चाहिँ उनले कठोर दण्ड दिए। आजको हिसाबमा हेर्दाखेरि त्यो बेठिक हो, हुनु हुँदैन थियो। तर त्यो बेलाको समाजमा राष्ट्रद्रोहीमाथि गर्ने सजाय जसरी अरूले गर्थे त्यही सजाय पृथ्वीनारायण शाहले गरे। र सँगसँगै त्यति दण्ड पाएको मान्छे यिनका जहान छोराछोरीलाई भोकै मर्नु हुँदैन भनेर पर्याप्त जग्गा जमिनको व्यवस्था उनीहरूले गरिरहेका छन्। फेरि दण्ड दिइकन पनि आजको समाजले त्यो गर्दैन, त्यो पनि छ होइन।
न्यायिकता पनि छ।
यी त जहान छोराछोरी त निर्दोष हुन्, यिनलाई त न्याय दिनुपर्छ भनेर तिनको आजीवन खाने बस्ने व्यवस्था पनि उनले गरिदिएका छन्। त्यसो भएको
अथवा एउटा शासक कठोर भएन भने त्यति बेलाको समयमा, आजका दिनमा पनि कठोर भएन भने त्यो प्रभावकारी पनि हुँदैन भन्ने कोण पनि हो कि?
होइन, कानुनको शासन त चाहियो नि। त्यो समाजमा काठमाडौँका राजा अथवा चाहिँ तपाईँको पाटनका राजा अथवा तपाईँको अर्को कुनै ठाउँका राजाले देशद्रोहीलाई कस्तो दण्ड दिन्थ्यो त, कस्तो सजाय दिन्थ्यो त? त्यो परिवेशमा हेर्ने, पृथ्वीनारायण शाहलाई हेर्ने भनेको त त्यतिखेरको राज्य व्यवस्था अनुसार हेर्ने हो। त्यसो भएको आज पनि अमेरिकाले मृत्युदण्ड दिन्छ नि, नेपालले पो दिँदैन त,
अमेरिकाको 39वटा राज्यमा अहिले पनि मृत्युदण्डको प्रावधान छ, जति ठुलो ठुलो मानवाधिकारको कुरा गरे पनि।
मृत्युदण्ड छ। त्यस कारणले अर्को कुरा के भन्नु होला भनेदेखि अब लाग्छ हामीले चाहिँ पृथ्वीनारायण शाहलाई एउटा दुईवटा मान्छेको आधार लिएर भन्छौँ। हामीका सबै राजनीतिक दलहरू, काङ्ग्रेसले पनि कुनै बेलामा मान्छे मारेकै हो, मारेकै हो होइन, घरमा खेतमा बसिरहेको मान्छेलाई पनि मारे हो।
सशस्त्र।
एमाले पनि तपाईँको चाहिँ एमालेका मान्छेहरूले पनि झापामा धर्मप्रसाद ढकालको सुतिरहेको मान्छेलाई मारेबाट राजनीति सुरु गरेका हुन्। माओवादीको कुरै भएन। त्यसैले एउटा तपाईँको चाहिँ कालखण्डमा राजनीति गर्दाखेरि एउटा राज्यभन्दा बाहिर एउटा राजनीतिक दल समूहले चाहिँ त्यो ढङ्गको उपद्रव गर्न सक्छ भने पृथ्वीनारायण शाहले गलत मान्छे चाहिँ निर्दोष चाहिँ कसलाई दण्ड दिए त? को चाहिँ सुतिरहेको मान्छेलाई दण्ड दिए त? त्यो कसले भन्नु पर्यो नि, त्यो त काहीँ पनि छैन। त्यस कारणले राजकाजको सवालमा दण्ड दिने व्यवस्था एउटा कुराकानी हो होइन। त्यस कारणले मलाई भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको ठाउँमा बसेर त्यो बेलामा आज त्यसो भन्ने मान्छेहरू, यिनलाई निरङ्कुश थिए, अत्याचारी थिए भन्ने मान्छेहरू त्यो ठाउँमा बसेर उनको ठाउँमा के दण्ड दिँदा हुन्?
अनि यो फिरङ्गी अथवा क्रिस्चियनहरूसँग बढी सतर्क र उनीहरूलाई चाहिँ किन खेदाए? के चेत थियो उनमा?
के भएको तपाईँको चाहिँ अब धर्म संस्कृति प्रदूषित हुन्छ, समाज प्रदूषित हुन्छ।
फेरि मुसलमानलाई खेदाएनन्, उल्टै ल्याए हतियार बनाउन, चुरा धागो पोते बनाउन।
मुसलमानसँग लडे, मीर कासिमको फौजसँग त तपाईँको चाहिँ लडेर उनलाई पराजितै गरे। त्यसपछि तपाईँको चाहिँ जो मान्छे राजनैतिक थिएनन्, जो तपाईँको जो शुद्ध शिल्पी थिए, कालीगढहरू थिए, उनलाई त लिएर आए। कालीगढ त सबैका हुन्छन् नि। त्यो ढङ्गले उनको तपाईँको चाहिँ जातिगत दुश्मनी थिएन। त्यो समुदायले, त्यो राज्यले, त्यो राजाले यो मुलुकप्रति, नेपालप्रति गर्ने व्यवहारको आधारमा त उनले जनता हेरेनन्। जो तपाईँको धर्म प्रचारको लागि आएका मान्छेलाई उनले देश निकाला गरे, तर जो व्यापार व्यवसाय गर्ने उनले पनि गरेन। फेरि मुसलमानहरू पनि व्यापार गर्न आएका थिए, क्रिस्चियनहरू पनि व्यापार गर्न आएका थिए, तिनलाई फेरि दण्ड दिएका देखिँदैन थियो। तर धर्म प्रचारको उद्देश्यले आएका व्यापार पनि गर्न आएकालाई उनले दण्ड दिएको देखिन्छ, धर्म गर्न आएका देखिन्छ।
व्यापारको बहानामा धर्म प्रचार गर्न आएका। आज पुस 27 अथवा नेपालको एकीकरण भएको दिन, राज्यकै एकीकरण भनौँ, राष्ट्रको भनौँ अथवा राष्ट्र निर्माण भएको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाउनु पर्छ कि पर्दैन होला?
यो पर्छै पर्दैन भन्दाखेरि पनि प्रश्नै भएन।
यो त प्रश्नै भएन। यद्यपि
राष्ट्रिय एकीकरणलाई अस्वीकार गरेको सम्झन्छु मैले। यो राष्ट्रिय एकता दिवसलाई मान्नु हुँदैन, मान्नु पर्दैन भन्नुको अर्थ राष्ट्रिय एकीकरणलाई अस्वीकार गरेको, यो एकीकरण हुनु हुँदैन थियो भन्ने मान्छेहरूले राज्य सत्तामा नियन्त्रण जमाएर गरेको निर्णय भन्ने मैले सम्झन्छु। यो
उनीहरू पनि अहिले पुनरावलोकन गर्ने चरणमा हुन्, त्यो हतारोको चटारो थियो भन्ने,
केले रोकेको थियो त? अहिले तपाईँको चाहिँ कुनै मन्त्री एकता दिवस मनाउनु पर्छ भन्ने पनि त यही क्याबिनेटमा हुँदा हुँदै पनि किन निर्णय गर्न सकेन त राज्यले? राज्यका प्रमुख निर्णय गर्ने शक्तिहरू या सरकारमा बस्ने मान्छेहरू अहिले पनि राष्ट्रको एकीकरणलाई नकारिरहेका छन्।
अथवा राज्यको केन्द्रमा रहने पात्र मार्फत अरू कसैले त्यो गराइरहेको छ भन्ने,
त्यो केन्द्रमा त्यो भन्नु आवश्यक छैन।
त्यो त मतियार भए पछाडि त उसैले गर्यो।
प्रभाव त जसले पनि पार्न सक्छ नि। हामीले तपाईँले भनेको कुरोको प्रभाव नपर्ने, मैले भनेको नपर्ने, त्यही क्याबिनेटको मन्त्रीले भनेको नपर्ने, तपाईँको चाहिँ हजारौँ लाखौँ मान्छेले चाहिँ यो हुनुपर्छ, यो दिवस मनाउनुपर्छ भन्दाखेरि नपर्ने, अनि बाहिरको कसैको एउटा दुईवटा मान्छेको प्रभाव पर्छ भनेदेखि त त्यो उहाँले चाहेर भएको त्यो प्रभाव, त्यो उहाँहरू त्यो चाहनुहुन्छ, उहाँहरूको रुचि बमोजिम त्यो दबाब आयो होला, आएको भए पनि
रुचि नत्र त तपाईँ हामीलाई पनि आउनुपर्ने नि।
आउनुपर्ने नि त।
आजका दिनमा चाहिँ कसरी सम्झिने त पृथ्वीनारायण शाहलाई? एकता एकीकरण गरे, त्यो भूमिमा छौँ, त्यो नेपाल भन्ने हाम्रो पहिचान हो, त्यो गर्व हो, त्यो राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक नेपाली जातिको पहिचान हो, त्यति मात्रै बस।
अब पृथ्वीनारायण शाहलाई हामीले एकता दिवस नमनाउँदाखेरि उनको अपमान हुने होइन, तपाईँ हाम्रो अपमान हुन्छ। पृथ्वीनारायण शाह त कसैले माने पनि नमाने पनि देश विदेशका माने उतिखेरै पनि अब तपाईँले पढ्नुभयो होला, स्टिलरले, हेमिल्टनले अब कति राम्रोसँगले चाहिँ उनको बारेमा प्रशंसा गरेर लेखेका छन्। उनी त एउटा इतिहास भए, एउटा राष्ट्र निर्माण गरे, दुनियाँको संसारको इतिहासमा एउटा एउटा अध्याय निर्माण गरेर हैन, एउटा उज्जवल कीर्ति निर्माण गरेर उनी गए। पृथ्वीनारायण शाहलाई हामीले होच्याउन सक्दैनौँ। अब उनी त एउटा बिन्दुमा पुगे, नक्षत्र भए, हामी होचिने हो। त्यस कारणले आज जति हामीले चाहिँ पृथ्वीनारायण शाहको विरुद्ध या पृथ्वीनारायण शाहको चाहिँ अस्मिता या सम्मान मर्यादा को जति तपाईँको चाहिँ हामीले अहिले उल्लङ्घन गर्छौँ त्यति हाम्रो आफ्नै अपमान हुने हो, हामी आफै झर्ने हो, हामी आफै आफ्नै क्षुद्रता व्यक्त हुने हो।
अथवा राजतन्त्रको सुरुवातकर्ता अथवा आधुनिक शाह वंशीय राजाको श्रीवृद्धि गरेका कारणले राजतन्त्र गइसके पछाडि त्यसका प्रथम पात्र अथवा एकीकृत नेपालका पात्रलाई राजतन्त्रसँगै जोडेर हेरेका कारणले यस्तो भयो कि?
संसारका सबै मुलुक राजाबाटै गठन भएका हुन्। इतिहासै राजाबाट प्रारम्भ भयो,
अस्ट्रेलिया र अमेरिका बाहेक ती त पछि बन्या हुन्, अरूले
अस्ट्रेलिया र अमेरिका बाहेक होइन। न अस्ट्रेलियामा पनि अहिले पनि रानी त बेलायतकै रानी हुन्, बेलायतकै महारानी उनले मान्छन्, सकिहाल्यो त्यो।
बेलायतकी महारानीलाई मान्छन्।
अमेरिकाको हकमा अमेरिकासँग उनीहरूले चाहिँ अब बेलायतसँग युद्ध गरेपछि तत्काल उनीहरूसँग कोही राजा भएनन् होइन। राजा नभएपछि के गर्ने त? अब
राजा हुनु नि भनेको थियो नि जर्ज वासिङटनलाई, उनले अस्वीकार गरे।
अस्वीकार गरे। फेरि राजाको एउटा क्रम, एउटा वैधता, एउटा के त हुन्छ नि होइन, उनले त्यसलाई स्वीकार गरेनन्, सिद्धियो। त्यसैले चाहिँ अब तपाईँको चाहिँ जब संसारकै इतिहासलाई अस्वीकार गर्नु पर्यो कि त सबै मुलुक राजाले बनाएका हुन्, संसारभरिका सबै मुलुकहरू चाहिँ एउटा ठिक छ, एउटा तपाईँको चाहिँ अमेरिका बाहेक, र अमेरिका पनि पहिला त यता बेलायतीहरूले नै तपाईँको त्यसलाई बनाए, स्याहारे, समारे, अलिकति उन्नति पनि गराए। त्यसपछि अब राजनीतिक मतभेद भएपछि उनीहरूले चाहिँ अमेरिकीहरूले विरोध गरे। त्यसैले चाहिँ संसारको इतिहासको क्रम त्यही हो। त्यसैले त्यो राजासँग जोडिन्छ, यो स्वत योद्धासँग जोडिन्छ, सेनासँग जोडिन्छ, व्यापारसँग जोडिन्छ, त्यो स्वाभाविक क्रम हो चाहिँ त्यो, त्यसलाई अस्वीकार गर्नै सकिँदैन नि,
र आजका दिनमा चाहिँ त्यसलाई राजतन्त्रसँग जोडेर हेरिरहनु आवश्यक भएन।
आवश्यक छैन। र राजतन्त्र र तपाईँको चाहिँ पृथ्वीनारायण शाह राजा मात्रै होइनन् होइन, उनले जब राजा मात्रै भए त रणबहादुर शाह राजा मात्रै हुन्, सुरेन्द्र विक्रम शाह राजा मात्रै हुन्, पृथ्वीनारायण शाह राजा होइनन् नि। बहादुर शाह के हुन्, राजा पनि होइनन् नि, उनी त नाभी मात्रै चलाएका हुन् नि।
नायबी मात्रै चलाएको।
त्यही पनि तपाईँ हाम्रो मनमा त उनी पृथ्वीनारायण शाह पछिको अर्का महान नायक हुन् नि त। त्यसैले नेपाली भावनाका, नेपाली समाजका, नेपाली चेतनाका नायक हुन् पृथ्वीनारायण शाह, उनी राजा मात्रै होइन। त्यस कारणले उनलाई राजाको रूपमा हेर्नु जरुरी छैन। कसैले कहिले त्योभन्दा बढी गरेर देखाइदिए भइहाल्यो नि,
यदि पृथ्वीनारायण शाहले राज्य मात्रै एकीकरण गरे, राज्य विस्तार गरे भने त्यो राष्ट्र एकीकरण अहिले गरे भयो नि त।
अहिले गरे भयो त्यो होइन। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण मात्रै गरेर त्यो राज्य कसरी अहिलेसम्म टिक्यो त? अहिले 10 वर्ष चलाउन हामीलाई यत्रो धौधो हामीले देखिरहेका छौँ, त्यो मुलुक तपाईँको चाहिँ त्यो बेला आजसम्म कसरी टिक्यो त? उनले यदि भूगोलको मात्रै एकीकरण गरिदिएका भएदेखि त
अरू भाषा जातिलाई अतिक्रमण गरे भए अहिलेको 68को जनगणनाले 125 जाति र 123 भाषा भनेर कसरी निकाल्न सक्यो त?
कसरी निकाल्न सक्थ्यो त? दमन गरे पनि होइन। अब शासकको भाषा त हेर्नुहोस् है, अङ्ग्रेजहरू भारतमा आए, आज पनि भारतको औपचारिक भाषा त अङ्ग्रेजी त हो नि
हिन्दी र अङ्ग्रेजी भन्छन् लोकसभामा पनि औपचारिक भाषा।
होइन। त्यही पनि अङ्ग्रेजी सबैतिर, हिन्दी भनिने हो होइन, हिन्दी त सबैतिर हुँदैन। कर्नाटकमा पनि तपाईँको चाहिँ आन्ध्र प्रदेशमा पनि तपाईँको सबै अङ्ग्रेजी नै हो अब औपचारिक भाषा त
साँच्चीकै हिन्दी त भारतमा 22% मात्रै बोल्छन्,
मात्रै बोल्ने हुन्। त्यसैले शासकको
चलचित्रको कारणले सर्वव्यापी भए मात्रै हो।
भाषाको चाहिँ त्यसै हो, त्यही हो त्यो। अमेरिकाले पनि अङ्ग्रेजी भाषै बोल्छ नि, त्यहाँ पहिला ब्रिटिस शासक भएको हुनाले। शासकको भाषाको विस्तार या त्यसको शासकको शक्तिसँग स्वतः जान्छ कि त्यो स्वतः विस्तार हुन्छ त्यो। यहाँ जयस्थिति मल्लले एकीकरण गरिदियो भने त हुन्थ्यो नि,
होइन, त्यसो त स्वतः आउँछ भन्दा पनि उनीभन्दा कैयौँ समय अगाडिका प्रताप मल्लको शिलालेखमा हेर्नुहोस् न, अहिले रानी पोखरीमा त्यहाँ पनि नेपाली भाषामा लेखिया छ त।
नेपाली भाषा त। त्यो भाषा तपाईँको चाहिँ यो पृथ्वीनारायण शाहले बनाएको भाषा होइन के त्यो। त्यो त पहिलेदेखिकै तपाईँ मानदेवकै पालादेखिको भाषा थियो। अब त्यो विभिन्न रूपमा थियो। पृथ्वीनारायण शाहको भाषा पनि तपाईँ हामीलाई बुझ्न गाह्रै पर्छ नि, विभिन्न रूपमा। त्यस कारण चाहिँ उनले तपाईँको भाषिक अतिक्रमण गरेका पनि होइनन्, धर्म संस्कृतिमाथि अतिक्रमण पनि गरेनन्। अब ललितपुरमा राजा भए, उनको सिक्कामा उनका इष्टदेवता गोरखनाथ लेख्ने गरेका थियो। ललितपुरमा राजा उनले चाहिँ मच्छिन्द्रनाथको अरू लोकनाथको नाउँले सिक्का निकालिदिए। कसरी अतिक्रमण गरे बाबा? त्यो त अब तपाईँको सोझै तपाईँको चाहिँ मच्छिन्द्रनाथको नाउँ सिक्कामा राखेर सिक्का निकालिदिए, कति सम्मान रहेछ उनको चाहिँ अरू प्रदेशको जनतामाथि। त्यसो भए हामीले चाहिँ
कुमारीलाई ढोग्नुदेखि लिएर यहाँको कला संरक्षण गर्नु अथवा एकीकरणकर्ताले त यो देशको नाम नेपाल नराखेर गोर्खै राख्न सक्थ्यो नि, गोर्खा राज्य विस्तार हो भने राजधानी काठमाडौँ नराखेर गोर्खा नै राख्थ्यो होला नि।
गोर्खै राख्दा पनि हुन्थ्यो, गोर्खा राख्दा पनि हो, गोर्खै राख्दा पनि हुन्थ्यो। त्यसो भए यो हामीले चाहिँ हामी एउटा त हाम्रो स्मरण शक्ति पनि कमजोर छ। हामी त्यति धेरै तपाईँ अब त झन् तपाईँको हामीले पढ्ने भनेको फेसबुक मात्रै हो अब त होइन, फेसबुक र ट्विटर युग आइसक्यो हामी। त्यस कारणले हामी हाहाको भरमा चाहिँ हाम्रा मूल्याङ्कनहरू राख्ने गर्छौँ, केलाउने गर्छौँ। त्यस कारणले गर्दा
यो इतिहास गलत तरिकाले किन लेखियो? यो पूर्वाग्रह हो कि अल्पज्ञान हो कि समानान्तर दुईटा धार छ कि? तपाईँले यो इतिहासलाई पढ्नुभयो भने पनि हुन त इतिहास ठ्याक्कै त्यति बेलै पुगेर लेखिने होइन, त्यो अनुभोक्ता भोक्ता र साँचीले लेख्ने पनि होइन, पछि लेखिने होला। त्यो पछि चाहिँ किन त्यो समानान्तर दुईटा किसिमको भयो?
एउटा सन्दर्भमा धेरै अगाडि नयराज पन्त, मैले यही कुरा चाहिँ गर्दाखेरि चाहिँ म त सानै थिएँ होइन, एउटा अर्को चाहिँ मेरो दाजु चाहिँ गाउँको दाजु पनि हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो नयराज पन्तजीलाई, अनि किन हाम्रो इतिहास यस्तो भयो त, किन सही इतिहास लेखेन त, यसो भयो भन्दाखेरि अनि उहाँले भन्नुभयो, हेर हाम्रो पहिला व्याकरण कसले लेखिदियो? अङ्ग्रेजले लेखिदियो। हाम्रो पहिलो शब्दकोश कसले लेखिदियो? अङ्ग्रेजले लेखिदियो। हाम्रो इतिहास अङ्ग्रेजले लेखिदियो। कि हामीले हाम्रो ऐतिहासिक सामग्री खोजी नीति गरेर आफै आफै इतिहासको अन्वेषण गरेर हामीले इतिहास लेखेनौँ, अनि त्यसैलाई साभार गरेर हामीले लेख्यौँ। अब अङ्ग्रेजहरूले पनि जस्तो नेपाल अङ्ग्रेज युद्धमा पाँच ठाउँबाट चाहिँ अङ्ग्रेजहरूले आक्रमण गरे।
अझ 9 ठाउँमा भनिन्छ,
मूलत 5 ठाउँमा भनेको छ होइन, 9 ठाउँमा सानो त्यस्तो पनि होला, त्यसको शाखा विस्तार भएर गयो होला। 5 ठाउँ मध्येमा पश्चिममा हामी हार्यौँ है कि, मकवानपुरमा हाम्रो हारजित नभइकन युद्ध टुङ्गियो मकवानपुरको गढीको त्यहाँको युद्धमा। त्यसपछि पूर्वको दुईवटा युद्ध हामीले जित्यौँ, बुझ्नुभयो कि। अब त्यो जित्ने सेनानायक को थिए तपाईँ हामीलाई थाहा छैन,
उनीहरूले उल्लेख नै गर्दैनन्।
उनीहरूले उल्लेख गरेनन्, हामीलाई थाहा छैन। जहाँ हारे भक्ति थापा हारे, महान वीर भनेर अङ्ग्रेजहरूले लेखिदिए। बलभद्र हारे, त्यसपछि छोडेर गए, महान भनेर लेखिदिए। यस्ता महानहरूलाई त हामीले जित्यौँ। मूल तात्पर्य यस्ता महान गोर्खाली, यस्ता बहादुर थिए, वीर थिए, उनीहरूलाई हामीले जित्यौँ। आफ्नो आफ्नो वीरता अझ बढ्यो नि। जहाँ गोर्खालीहरूले उनीहरूलाई जिते हराए त्यसको वर्णन उनीहरूले गरेनन्,
जसलाई उनीहरूले परास्त गरे
त्यसलाई तिनीहरूको मात्रै उनीहरूले वर्णन गरे। त्यसैले चाहिँ हामीले हामी इतिहास हामीलाई प्रमाणिक अहिले पनि मैले पनि पढ्दाखेरि मलाई अङ्ग्रेजहरूले
कुन चाहिँ प्रमाणिक होला भन्ने नै अन्तर्विरोध भइ नै रहन्छ।
भइरहने भयो। मैले पनि तपाईँलाई अङ्ग्रेजको विदेशी नाउँ
पहिलो पटक लेखाएको त अब चन्द्र शमशेरले ल्याएर लेखाएको त होला नि, त्योभन्दा अगाडि त लेखिएकै थिएन।
हो पर्सिभल डन्नले त्योभन्दा अगाडि अब किर्कप्याट्रिकले लेखेका छन्, तर उनले इतिहास लेखेका छैनन्, अरू वर्णन लेखेका छन्। तर व्यवस्थित रूपले चाहिँ पहिले लेखाएको भने चन्द्र शमशेर ल्याएर पर्सिभल डन्नलाई ल्याएर लेखाएको देखिन्छ।
र त्यसलाई आफ्नो अनुकूल व्याख्या गरे महेशचन्द्र रेग्मीहरूले, अरूहरूले।
व्याख्या गर्ने हुन्थ्यो, व्याख्या गर्ने हुन्थ्यो।
अब सबाल्टनको इतिहास लेख्ने, राजा महाराजाको होइन, ठुलाको होइन भनेर व्याख्या गर्न पनि पाइयो। संशोधन मण्डल होला सबभन्दा आधिकारिक आज हेर्दाखेरि,
संशोधन मण्डल
इतिहासलाई संशोधन गर्ने, पुनरावलोकन गर्ने, सही रूपमा हेर्ने भनेर नयराज पन्तजीहरूको अभियान प्रामाणिक।
संशोधन प्रामाणिक, सबैभन्दा प्रामाणिक तपाईँको चाहिँ ऐतिहासिक स्रोत भनेको संशोधन मण्डल अनि योगी नरहरिनाथका अनुसन्धानहरू चाहिँ उहाँले पनि मेची महाकाली सबै ठाउँका शिलापत्रहरू ताम्रा सबै खोजेर ल्याएर अनि इतिहासलाई चाहिँ नयाँ लेख्नुभयो। अब त्यसलाई केलाएर
नरहरिनाथलाई त नेपालमा प्रचलित सबै भाषा आउँथ्यो भनिन्छ।
सबै भाषा आउँथ्यो। अब उहाँहरूको प्रमाणलाई आधार मानेर हामीले अब त्यसपछि अब इतिहास लेखाउने हो भने अब अझ तपाईँलाई निवेदन गरौँ मैले, हामीले तपाईँको चाहिँ इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई भन्यौँ। बाबुराम आचार्यले लेखेको इतिहासको पुस्तक 46 सालभन्दा अगाडि नेपालमा पाइँदैन थियो। मुलुकले इतिहास शिरोमणि भनेर भनेको छ, त्यो इतिहास शिरोमणिले लेखेको किताब बजारमा पाइँदैन थियो
बन्यो, फेरि यस्तो कहिले नहोस्देखि लिएर अरू थुप्रै।
थुप्रै। त्यो पछाडि मात्रै आयो, त्यो पछाडि त्यसको चाहिँ रिप्रिन्ट भयो। त्यसैले इतिहासलाई तपाईँले एक्चुअली कुनै बेलामा सोध्नुहोला भेट्दाखेरि इतिहासकार ज्ञानमणि नेपाल,
ज्ञानमणिजीसँग पनि कुरा गरेको छु मैले केही दिन अगाडि।
म उहाँको सुन्नु, ज्ञानमणि नेपालजीले नेपालको महाभारत भन्ने किताब लेख्नुभयो, किताब बाहिर आयो, केही पनि भएन। तर त्यो नेपालको महाभारत भन्ने किताबको कुनै अंश अखबारमा आयो। उहाँ त्यतिखेर चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, त्यसको चाहिँ इतिहास विभागको सदस्य हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। त्यसो उहाँलाई त्यहाँबाट हटाइयो, को राखियो नभनौँ होइन, किनभने उहाँले प्रामाणिक आधारमा इतिहासका केही पात्रको उल्लेख गर्नुभयो। त्यो कुरा चाहिँ त्यतिखेरका शासकलाई पचेन, रुचेन। त्यसपछि 46 सालभन्दा पछाडिको कुरा आयो, त्यसपछि उहाँलाई त्यहाँबाट हटाइयो।
त्यसो त ज्ञानमणि नेपालजीले नै अहिलेसम्मकै एउटा बडा महत्त्वपूर्ण यो पृथ्वीनारायण शाहसँगै जोडिने कुरामा पृथ्वीनारायण शाहको पालामै त्यति बेलाको सिक्किम, यो तपाईँले भने जस्तो लिम्बू खम्बुहरू आफैमा राज्य थिएन, यो उसको अधीनस्थ थियो मकवानपुरको, तिनीहरू यति कमजोर भएका थिए कि उनीहरू आफै यतापट्टि सम्झौता गर्न चाहन्थे र पत्रचार गरेर सिक्किमेहरूसँग पत्रचार गरेर सिक्किम कि के भन्थ्यो, सुखिम भन्थ्यो, त्यो पुस्तक पनि उहाँले लेख्नु भएको छ ज्ञानमणिजीको।
सुखिम भन्थ्यो त्यो मैले हेर्न पाएको थिएन।
खैर अब जाँदा जाँदै यसपालि आगो जहिले भए पनि मनाइएला नमनाइएला त्यो विषय छँदैछ, भावी पुस्ताले कसरी सम्झिने पृथ्वीनारायण शाहलाई?
अब नेपाल जबसम्म रहन्छ पुस्ताले त सम्झिहाल्छ नि। नेपालै भोलि अब यही ढङ्गले गर्दाखेरि हामीले नेपाल बचाउन सकेनौँ, टिकाउन सकेनौँ भनेदेखिको त्यो भने पनि रहन्छ,
आफ्नो बाबुआमा पुर्खा बिर्सियो भने बिर्सियो।
बिर्सियो होइन भने तपाईँको चाहिँ अहिले सिक्किम भारतमा विलय भयो, सिक्किमको इतिहास त छ नि होइन, हामी अहिले पनि पढ्दैछौँ भनेपछि इतिहास त कहीँ मेटिँदैन। त्यसैले चाहिँ पृथ्वीनारायण शाह संसार, नेपालको नभन्नुहोस्, संसारको इतिहासकै एउटा महत्त्वपूर्ण पात्र हुन्। उनलाई हामीले मेट्न खोजेर पनि हामीले मेटौँला होइन, हाम्रो काहीँ कालखण्डमा हामीले काहीँ गरौँला, तर दुनियाँको इतिहासबाट उनको नाउँ हट्दैन, उनको कृति हट्दैन। मलाई यति चाहिँ मलाई थाहा छ चाहिँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक केशव प्रसाद भट्टराई। आजको श्रृङ्खलामा हामीले पुस 27 को सेरोफेरोमा केन्द्रित भएर पृथ्वीनारायण शाह को हुन्, को थिए, उनको योगदान के हो, उनलाई आलोचनात्मक दृष्टिबाट हेर्दा कस्तो प्रतीत हुन्छ, हाम्रो इतिहास कसरी लेखियो, कसरी लेखिनुपर्छ र आज हाम्रो अस्तित्वका जरो अथवा मुहान को थिए, यिनै सन्दर्भमा केन्द्रित भएर संवाद गऱ्यौँ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।